Brought to you by Nature's Way Resort, Goldhunga, Kathmandu. Immerse yourself in beautiful scene, luxurious accommodation and unforgettable moments with your special one. Nature's Way. Enjoy your stay. दर्शकवृन्द नमस्कार। पब्लिक 4K को डेली टक सो the भ्यूमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। दर्शकवृन्द, नेपालको राजनीतिमा सत्ता पक्षमा हुँदा र प्रतिपक्षमा हुँदा एउटै दलका एउटै नेताका त्यही अनुहारका शब्दहरू, तर्कहरू फरक देखिन थालेका छन्। यो लामो समय भइसक्यो। पछिल्लो समयमा नेपाली कङ्ग्रेसका महामन्त्रीद्वय विश्वप्रकाश र गगन थापाको संसदमा प्रतिपक्षमा हुँदाखेरिको अभिव्यक्ति यति बेलाको समयमा शून्य अथवा गुपचुप जस्तो देखिएको छ। खै महामन्त्री दुलाभित्र पसे भनेर भन्नुपर्ने जस्तो स्थिति भएको छ। खै बालुवाटार आर्जु र केपी ओलीले टेके भनेर भन्नुपर्ने स्थिति छ। आर्जुले बालुवाटार टेक्दा नेपाली कङ्ग्रेसका महामन्त्रीको संसदमा गुपचुप खालको, सुनसान खालको यो खालको प्रस्तुति देखिएको छ। यी नयाँ राजनीतिक दलहरूमा पनि त्यस्तै देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायत अन्य नेताहरूको पनि प्रतिपक्षमा हुँदाखेरिका अभिव्यक्तिहरू र सत्तामा रहँदाका अभिव्यक्तिहरू फरक देखिएकै छन्। केन्द्रमा जे जे परिवेश चल्छ, जसरी जसरी सत्ता समीकरण फेरबदल हुन्छ, त्यसरी नै प्रदेशहरूमा पनि सत्ता समीकरण फेरबदल भएका दृष्टान्तहरू हामीले केही पहिलादेखि देख्दै आएका छौँ, प्रदेश सरकार स्थापना पछाडि नै। अहिले यति बेलाको समयमा गण्डकी प्रदेशमा नेपाली कङ्ग्रेससँग स्पष्ट बहुमत छ, तर केन्द्रमा सत्ता समीकरण फेरबदल भयो। अब स्पष्ट बहुमत भए तापनि त्यहाँ एमालेलाई घुसाउनै पर्ने भएको छ। त्यसमा मन्त्रालयको सङ्ख्या बढाएरै किन नहोस्। मन्त्रालयको सङ्ख्या बढाउनु भनेको फेरि यहाँनिर बुझ्नुपर्छ, मन्त्रीको सङ्ख्या बढ्छ, मन्त्रीको सङ्ख्या बढ्दै गर्दा कर्मचारीहरू केही त्यहाँका पिएसओ लगायत स्वकीय सचिव लगायत अन्य खर्च बढ्छ, गाडी बढ्छ, विभिन्न खालका खर्चहरू बढ्छन्। ती खर्च आम नागरिकले तिरेको करबाट जाने हो। आम नागरिकले मन्त्रीलाई पाल्नका लागि कर तिरिरहेका छन्। यी विविध गम्भीर विषयवस्तुहरू रहेका छन्। आजको संवादमा हामीसँग नेपाली काँग्रेस गण्डकी प्रदेशका महामन्त्री विष्णु प्रसाद लामिछाने हुनुहुन्छ। महामन्त्री लामिछाने यसभन्दा अगाडिको गण्डकी प्रदेश सभाको सांसद हुनुहुन्थ्यो। उहाँ अघिल्लो सरकारको, अघिल्लो कार्यकालको, अघिल्लो नेपाली कङ्ग्रेसका संसदीय दलका नेता जो कृष्णचन्द्र नेपाली पोखरेल केही समय मुख्यमन्त्री हुनुभयो, त्यति बेला मुख्यमन्त्रीका निकै नजिकका पात्र भनेर उहाँलाई चिन्ने गरिन्थ्यो। आज हामी उहाँको गृह जिल्ला नवलपुर, पोखरा, नेपाली कङ्ग्रेसको गण्डकी प्रदेशको सरकारमा अहिले खेल्नुपर्ने भूमिका र यसमा नेकपा एमालेलाई नेपाली कङ्ग्रेसले कसरी घुसाउँछ सरकारभित्र। केही समय अगाडि सुरेन्द्रराज पाण्डेलाई निकै अप्ठ्यारो परेको बेलामा साथ दिएका दुईवटा मन्त्रीहरू, स्वतन्त्र सांसद दीपक मनाङे र नेसपाका सांसद जसले नेकपा माओवादी केन्द्रको चुनाव चिन्ह लिएर गोर्खाबाट चुनाव जितेर आएका थिए फणिन्द्र देवकोटा, यी दुईवटा मन्त्रीहरूको पद के हुने भन्ने विषयमा पनि चर्चा यति बेलाको समयमा चलेको छ। यद्यपि मुख्यमन्त्रीले मलाई अप्ठ्यारोमा साथ दिएकाहरूलाई हटाउने पक्षमा छैन भन्ने अडान चाहिँ राखेका छन्, तर यसको जिम्मा केन्द्रका नेताहरूलाई भनेर भनिएको छ। त्यो चाहिँ केही तलमाथि भइहाल्यो भने केन्द्रले के के गर्यो गर्यो, यसको जिम्मा म होइन है भनेर बच्ने एउटा तुरुप पनि हुन सक्छ। यो शङ्काको सुविधा मात्रै। नमस्ते, स्वागत छ तपाईँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु,
तपाईँलाई नोस्टाल्जियामा जान कतिको मनपर्छ?
ठिकै।
तपाईँ नेपाली कङ्ग्रेसको गण्डकी प्रदेश समितिको अहिले तपाईँ महामन्त्री हुनुहुन्छ।
हजुर,
नवलपुरबाट चुनाव जितेर एक कार्यकाल तपाईँ गण्डकी प्रदेश सभा सदस्य समेत बनिसक्नुभयो। यसो तपाईँको जीवनका पहिला पहिलाका पानाहरू तपाईँ पल्टाउनुहुन्छ होला। कुनै समय अध्ययन गर्नका लागि तत्कालीन नवलपरासीको माथिल्लो पहाडी बेल्टबाट तराई बेल्टतिर झर्ने क्रममा झर्दै गर्दा कहाँ पढेर कहाँ बसेर पढ्ने भनेर बस्ने ठाउँहरू खोज्दै गर्दा त्यो बस्ने ठाउँ, त्यो बस्ने घर नेपाली कङ्ग्रेसको नेताको नपरिदिएको भए तपाईँ आज नेपाली कङ्ग्रेस हुनुहुन्थ्यो? मैले महेन्द्र ध्वज जीसीको कुरा गरेको।
यस्तो छ। अब खास गरेर मेरो राजनीतिक यात्रा त्योभन्दा पहिलेदेखि सुरु भयो, मेरो परिवारबाटै सुरु भयो, मेरो घर परिवारबाटै सुरु भयो होइन। मेरो अब बुवा आफै नेपाली कङ्ग्रेसको नेता हुनुहुन्थ्यो, दाईहरू आफै नेपाली कङ्ग्रेसको नेता हुनुहुन्थ्यो। म जन्मिँदाखेरि नै एउटा परिवारमा त्यो वातावरण थियो, सबै नेपाली कङ्ग्रेसको नेताहरू आउने, जमघट हुने, काम गर्ने त्यो थियो। त्यसो भएको हुँदा म तपाईँलाई भनौँ, म कक्षा 6 मा पढ्दा त्यति बेला त्रिभुवन मावि बुलिङटारमा सोभियुको चुनाव भएको थियो। त्यो सोभियुको चुनावमा निमाविको तर्फबाट सदस्य भएको मान्छे भूमिलाल तिवारी, मेरो आदरणीय दाई हुनुहुन्छ, स्याङ्जाको हो, अहिले त जागिर खाएर रिटायर भएर बस्नु पनि भएको छ। उहाँ नेवी सङ्घको अध्यक्ष, सोभियुको सभापति हुनुभयो। नेवी हाई स्कुलमै सोभियुको चुनाव भयो। चुनाव भइसकेपछि उहाँ चाहिँ सोभियुको सभापति हुनुभयो। र त्यति बेला सुरुमा कस्तो थियो भने माविले मात्रै चुनावमा भाग लिन पाउने भन्ने थियो। अब हामीलाई चाहिँ कता कता त्यसले हामी निमाविमा पढ्नेहरूलाई त्यति बेलासम्म त सातमा पढ्नेसम्म निमावि थियो नि त। अनि हामीलाई कस्तो लाग्यो भन्दा हामीलाई चाहिँ हेला गरियो भन्ने लाग्यो। त्यसकारण हामीले आन्दोलन गऱ्यौँ, हामी पनि यसमा सहभागी हुन पाउनुपर्छ भनेर आन्दोलन गऱ्यौँ। र त्यो आन्दोलन गरिसकेपछि 6 कक्षामा पढ्दाखेरि नै म त्यो भूमिलाल तिवारी दाई, जसलाई मैले एकदमै सम्मान साथ अहिले सम्झिन चाहन्छु, उहाँको सभापतित्वमा भएको त्यो कार्य समितिको म चाहिँ सदस्य। मेरो राजनीतिक यात्रा त्यहाँबाट सुरु भएको। त्यो बाहेक पनि थुप्रै कुराहरू हामी सानै अवस्थामा, बाल्य अवस्थामा थुप्रै कामहरू हामीले गऱ्यौँ। तपाईँको मलाई एउटा स्मरण छ, त्यति बेलै मदनबहादुर प्रधान अहिले हुनुहुन्न, उहाँ कृषि सहायक मन्त्री हुनुहुन्थ्यो, हाम्रो गाउँतिर आउनुभएको थियो। त्यति बेला त्यो पञ्चायतकालीन मन्त्री, पञ्चायतकालमै मन्त्री आउँदाखेरि विरोध गर्नुपर्छ भन्ने भएपछि मैले अहिले सम्झिनै पर्छ, मेरो आदरणीय नेता दामोदर बस्ताकोटीजी अहिले हामी बिच हुनुहुन्न। अनि मेरो अर्को गुरु, राजनीतिक गुरु पनि हो, शैक्षिक गुरु पनि हो, एकनारायण अधिकारी होइन। अनि मेरो आफ्नै दाजु, साइलो दाजु कृष्ण लामिछाने भएर बसेर चाहिँ ल यो विरोध गर्ने कालो झन्डा अगाडि अगाडि कालो झन्डा गाड्दै मन्त्री पछि आउँछन्, तिमीहरू अगाडि अगाडि कालो झन्डा गाड्दै भाग्नुपर्छ भनेर हामीलाई त्यो कालो झन्डाको जिम्मा दिनुभयो। म लगायत अरू केही साथीहरू, 4 जना साथीहरू थियौँ। त्यो अवस्थामै हामी कालो झन्डा गाड्दै गाड्दै बुलिङटारबाट झन्डै 3 घन्टा पश्चिमसम्म चाहिँ हामी गएको थियौँ। अर्थात् त्यो वातावरण, राजनीतिक चेतना चाहिँ पारिवारिक हिसाबले नै एक किसिमको चाहिँ त्यो भएको थियो।
मैले यहाँनिर थोरै जोड्न खोजेको चाहिँ तपाईँको नवलपुरको राजनीति, नेपाली कङ्ग्रेसको राजनीतिको करियर यहाँसम्म आउँदै गर्दा चाहिँ सुरुवातीका दिनहरूमा महेन्द्र ध्वज जीसीको भूमिकालाई तपाईँले आफ्नो राजनीतिमा कतिको महत्त्वपूर्ण रूपमा लिनुहुन्छ भन्ने हो। यद्यपि अहिलेको त्यहाँको परिवेश तपाईँले उहाँलाई लिने र उहाँले तपाईँलाई लिने खालको परिवेश अलिक फरक छ त्यो भनेर चर्चा गरिन्छ।
होइन, फरक छैन,
यो सन्दर्भमा तपाईँले त्यति बेला महेन्द्र ध्वज जीसीले तपाईँलाई दिनुभएको अभिभावकत्व, तपाईँलाई सिकाउनु भएको त्यो समयलाई चाहिँ तपाईँले कसरी सम्झनुहुन्छ?
ठिक छ, म आउँछु। अब यसो छ, होइन किन नउठाउने नि, यो त यसले केही उनै हुँदैन।
के यो प्रश्न नउठाइदिएको भए हुन्थ्यो?
सुन्नु, जस्तै अब अघि मैले मेरो बाल्यकालको कुरा गरेँ नि, महेन्द्र ध्वज जीसी राष्ट्रिय पञ्चायतको सदस्यमा उठ्नुभयो, उहाँसँग मेरो सम्बन्धै थिएन, भेटघाट पनि थिएन होइन। म गाउँमा पहाडमै बस्थेँ, पहाडमै हाई स्कुल पढ्दै गर्दा अब घरमा चर्चा हुन्थ्यो, दाईहरूसँग चर्चा हुन्थ्यो होइन, दाईहरूले चर्चा गर्नुहुन्थ्यो यसरी चाहिँ जीसीजीलाई हामीले जिताउनुपर्छ भनेर। उहाँ पहाड नआउँदै त्यति बेला मैले हातले लेखेर उहाँको चुनाव चिन्ह हातले लेखेर झन्डै झन्डै 100वटा त्यो बेलामा पनि कापीको पानामा पम्पलेट बनाएर मैले पुरै टाँसेको थिएँ। मैले बाल्यकालको कुरा म गर्दैछु, सुन्नुहोस् है। त्यसपछि पार्टीले मलाई अर्को एउटा महत्त्वपूर्ण छ, त्यो प्रसङ्गमा आउँछु तपाईँसँग। पार्टीले अर्को मलाई एउटा जिम्मा दियो। अघि अघि मैले नाम लिएको मेरा 3टा नेताहरू, उहाँहरूले नै अब कस्तो थियो भन्दा बुलिङटार चाहिँ काङ्ग्रेसको बाहुल्य भएको, यता डेढगाउँ चाहिँ एमालेको बाहुल्यता भएको, कम्युनिस्ट बाहुल्य भनौँ न त्यति बेला।
हो।
त्यहाँ नेवी सङ्घ अब हामीलाई पाएक त्यहाँ पर्थ्यो, तर जो अलिकति नेवी सङ्घमा एक्टिभ राजनीति गरेको मान्छे त्यहाँ पढ्न जान डर लाग्ने परिस्थिति, त्यो अवस्था थियो कि। अनि पछि पार्टीले निर्णय गर्यो, म 6 कक्षा पास गरेपछि, 6 कक्षा पास गरेपछि निर्णय गर्यो र मलाई डेढगाउँ नेवी सङ्घको सङ्गठन गर्न जा भनेर पार्टीले निर्णय गर्यो। त्यही दामोदर बस्ताकोटी, एकनारायण अधिकारी, कृष्ण लामिछाने। सुरुमा मैले जान्न भने डर लाग्यो र मैले बुवासित अलिकति गुहार मागेँ, यस्तो यस्तो कुरा भयो, मेरै बुवासँग
बुवा भनेको? ए ए
पार्टीको निर्णय भनेर मलाई चाहिँ दाईहरूले यता पठाउँदै हुनुहुन्छ डेढगाउँ पढ्न, म चाहिँ जान्न है भनेपछि अनि बुवाले पार्टीले निर्णय गरे हो भन्नुभयो। हो भन्छन् भनेपछि पार्टीले निर्णय गरेको हो भने जानुपर्छ, जेसुकै भए पनि जानुपर्छ। 7 भाइ छोरामध्ये एउटा गुम्यो भने पनि मैले मुलुकको लागि पार्टीको लागि चढाएँ भनौँला, तिम्रो योगदान हुन्छ, पार्टीले निर्णय गरेको हो भने जानुपर्छ भन्नुभयो। अनि म चाहिँ डेढगाउँमा नेवी सङ्घको सङ्गठन गर्ने हिसाबले चाहिँ गएँ। सुरुमा आफूलाई नेवी सङ्घको क्रियाकलापबाट बाहिर राख्दै अलिकति त्यहाँ साथीहरूसित नजिक हुँदै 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 गएँ। नेवी सङ्घको सङ्गठनलाई चाहिँ मजबुत बनाउनतिर लागेँ। त्यो वातावरण थियो त्यहाँ। अब त्यसपछिको कुरामा के हो त भन्दा महेन्द्र ध्वज जीसीको नाम लिनुभयो। म अहिले पनि गर्वसाथ उहाँलाई चाहिँ सम्मान गर्छु, मेरो नेतै हो उहाँ। यद्यपि एउटा चुनाव, सभापतिको चुनाव उहाँ र म आफै लड्यौँ, गुरु र चेला लड्यौँ होइन। मलाई लाग्छ एउटा चेलाले चेलो विजेता हुँदै गर्दा उहाँलाई पनि गर्व लाग्नुपर्ने हो, किन भन्दा हामीले उत्पादन गरेको एउटा कार्यकर्ता, एउटा चेलो
जो कार्यालय सचिवको काम गर्थ्यो।
हो मसँगै पार्टी सभापति लडेर अगाडि आयो, यसले प्रगति गर्नुपर्छ।
हो
गुरुहरूले त त्यही हो नि त, गुरुले त हरेक गुरुले चेलाले प्रगति गरेकोमा चाहिँ खुसी हुन्छ नि त।
हो।
मलाई लाग्छ उहाँ पनि पक्कै पनि खुसी हुनुभएको छ होला। त्यति बेला उहाँको योगदान छ मलाई राजनीतिमा यहाँसम्म आउनलाई होइन। अब कृष्णचन्द्र नेपाली जो पार्टी सभापति हुनुहुन्थ्यो त्यति बेला होइन, उहाँको त्यत्तिकै योगदान छ। हेमराज कोइराला होइन, उहाँ चाहिँ पार्टीको जिल्ला सचिव हुनुहुन्थ्यो।
मैले यहाँनिर तपाईँलाई जोडेको, तपाईँ केही समय त महेन्द्र ध्वज जीसीको घरमै बस्नु भएको नि हो नि?
मैले सम्मान एकैछिन म सकिहाल्छु। यस्तो छ, घरमै भन्दा पनि घरमै चाहिँ होइन, त्यो फेरि क्लियर हुनुपर्छ। म घरमा चाहिँ होइन, उहाँको घरमा बस्या होइन।
प्लिज।
परासी गइसकेपछि कार्यालयमा काम गर्ने जिम्मेवारी भएपछि डेराको रूपमा चाहिँ उहाँको भिनाजुको घरमा बस्या हो, महेन्द्र दाईकै घरमा चाहिँ होइन है।
ए
त्यो फेरि अब त्यो भ्रम चाहिँ नपर्नु। उहाँको भिनाजु जो म आफूले पनि अत्यन्त सम्मान गर्छु, दिदी भिनाजुकै रूपमा अहिले पनि उत्तिकै सम्मान गर्छु, उहाँको योगदान छ त्यो दिदी भिनाजु जसले मलाई चाहिँ अत्यन्त माया गरेर म पार्टी कार्यालयमा काम गर्दै गर्दा कहाँ बस्ने भन्ने थियो हो, त्यो फेरि त्यसमा चाहिँ दुई मतै छैन। महेन्द्र दाईले चाहिँ लगेर ल यहाँ बसौँ भनेर महेन्द्र दाईले गरे हो।
अब आजको दिनमा
त्यसो भएपछि म यसलाई टुङ्गाइहालेँ, यो प्रसङ्गलाई टुङ्गाइहालेँ।
हस् हस् हस्,
त्यसो भएपछि तपाईँले जुन आशयले कुरा गरिरहनु भएको छ, महेन्द्र एकैछिन, महेन्द्र ध्वज उहाँ हिजो पनि मेरो नेता हो, आज पनि उहाँ नेता हो, उहाँ मेरो नेतै हो।
आशय केही पनि छैन, हाम्रो आशय केही पनि हुँदैन।
त्यसमा कहीँनिर पनि मेरो उहाँसँग आग्रह पूर्वाग्रह केही छैन। हिजो म कार्यालय सचिव हुँदा जुन सम्मान थियो, अहिलेको म पार्टीको महामन्त्री हुँदा पनि त्यही सम्मान छ उहाँलाई। र मलाई पनि के विश्वास छ भन्दा उहाँहरूले उत्पादन गरेको एउटा व्यक्ति, एउटा कार्यकर्ता, एउटा फुच्चे होइन, अब प्रगति गरेर माथि गएको छ भनेपछि अब उहाँ मेरा आदरणीय गुरुहरू जसको नामले उहाँहरू पनि पक्कै पनि खुसी भएको अवस्था हुनुपर्छ भन्ने मलाई लाग्छ, मेरो विश्वास हो त्यो।
निकै निकै सही ढङ्गबाट सेटल गर्नुभयो यो प्रश्नलाई। मैले चाहिँ यो प्रश्न मैले यो कार्यक्रमको ओपनिङ पछाडि पनि मैले सोचिसकेको थिइनँ, कार्यक्रम गर्दा ओपनिङ गर्दा पनि सोचेको थिइनँ मैले तपाईँलाई यी प्रश्न गरौँला भनेर। ठ्याक्क तपाईँको अनुहारलाई मैले सिधा हेरे पछाडि मैले अन्तर्वार्ता गर्ने क्रममा अन्तर्वार्ता गर्नुभन्दा अगाडि पात्रको बारेमा केही न केही अध्ययन गरेको हुन्छु, मलाई ठ्याक्कै त्यो याद आयो, त्यसपछि मैले यी प्रश्नहरू उठाएको हुँ।
ठिक छ, खुसी लाग्यो, खुसी लाग्यो।
अर्को कुरा चाहिँ मेरा दर्शकलाई 6 कक्षादेखि कङ्ग्रेसको राजनीति गरेको पात्र आज टेलिभिजनको यो अन्तर्वार्तामा हुनुहुन्छ भन्ने एउटा क्रेडिबिलिटी पनि होस् भनेर पनि हो। अब गण्डकी प्रदेशमा आउने भन्दा अगाडि चाहिँ म थोरै केन्द्रमै अलिकति एउटा दुईटा प्रसङ्गहरू छन्।
अहिले पछिल्लो समयमा नेपाली कङ्ग्रेसका महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापाको संसदको उपस्थिति र उहाँहरूको प्रस्तुति चाहिँ खै महामन्त्री दुलाभित्र पसे भनेर भन्न मिल्ने खालको भएको छ। त्यस्तो खालको अभिव्यक्ति दिन सक्नेहरू होइन, अब पार्टीभित्रै पनि पार्टीका विभिन्न खालका बैठकहरूमा, विभिन्न खालका कार्यक्रमहरूमा उहाँहरूका अभिव्यक्तिहरू निकै आक्रामक सुनिएकै हुन्। अहिले सत्ता पाइसके पछाडि सत्ता बदलियो, मुद्दा बदलियो भने जस्तो गिरिबन्धु सिरिबन्धु स्वाहा भए, के भएको यस्तो?
मलाई लाग्छ तपाईँले जुन किसिमले प्रस्तुत गर्नुभएको छ त्यो परिस्थिति चाहिँ होइन भन्छु म चाहिँ, किनभने होइन भए म भन्छु, मलाई चाहिँ त्यो उ गर्नु जोगाउनु कसैलाई छैन, माया गर्नु नि छैन।
हो त भन्नै मिलेन नि।
पार्टीको कुरा हो, पार्टी हित जहाँनिर हुन्छ होइन त्यहाँनिर चाहिँ ठिक छ, पार्टी हित विपरीत जहाँनिर काम हुन्छ त्यहाँ हामी बेठिकै भन्छौँ। म आफू बेठिकै भन्छु, किन भन्दा त्यो एउटा त्याग छ, तपस्या छ, लगानी छ नि त यो पार्टीभित्र बिग्रिनु हुँदैन भन्ने मान्यता हो। महामन्त्रीद्वय हिजो जुन परिस्थिति अनुसार उहाँहरू बोल्नुहुन्थ्यो, मलाई लाग्छ अहिले पनि त्यति त्यो एकदम चुपचापै गुमनामै चाहिँ होइन, बोलिरहनु भएको छ। अस्ति सदनमा नि बोल्नु भएको छ, यिनै कुराहरूमा बोल्नु भएको छ होइन। र यो बिचमा अलिकति पार्टीको यो बैठकको तयारी र बैठकका प्रतिवेदन र भावी कार्यक्रमहरू पनि तय गर्नुपर्ने र महामन्त्रीकै काम भएको हुँदा उहाँहरू अलिकति त्यता व्यस्त हुनुभएको, किन भन्दा म आफूले त बुझेको छु नि त, म आफू प्रदेशकै महामन्त्री हुँदा पनि म जिल्ला सचिव पनि भएँ होइन, प्रदेश महामन्त्री भएँ। महामन्त्रीले बैठकभन्दा अगाडि कति तयारी गर्नुपर्छ अथवा एउटा सचिवले बैठकभन्दा अगाडि कति तयारी गर्नुपर्छ भन्ने कुरो त म आफूलाई राम्रोसँग थाहा छ होइन। त्यसो भएको हुँदा कुरो के हो त भन्दा उहाँहरू गुमनाम अथवा नबोलेको होइन, बोल्नु भएको छ, इस्यु उठाउनु भएको छ। अस्ति पनि एउटा गहन विषयमा चाहिँ इस्यु उठाउनु भएको छ महामन्त्रीहरूले। र अहिलेको प्रतिवेदनमा अब यो बैठकमा चलिरहेका प्रतिवेदनहरूमा पनि ती कुराहरू आएछन्। अब यसलाई कसरी हेर्न पर्यो भन्दा हिजो मौखिक आएको थियो ती कुराहरू, अब अहिले लिखित रूपमै यी कुराहरूलाई चाहिँ प्रतिवेदनको रूपमा अथवा भावी कार्यक्रमको रूपमा, जस्तै तपाईँको भ्रष्टाचार न्यूनीकरण गर्ने अभियान होइन, अब भ्रष्टाचारप्रतिको शून्य सहनशील त्यो अभियान हामीले चलाउनुपर्छ, पार्टीमा चलाउनुपर्छ। पार्टीमा चलाउनुपर्छ भनेको के हो त भन्दा त्यो ग्रासरुटका साथीहरूलाई गएर भ्रष्टाचार नगर भन्न खोज्या होइन नि त, मैले उदाहरण मात्रै दिएँ होइन। त्यो भनेको त के हो भन्दा तत्त ठाउँमा चाहिँ अभियान चलाउने, त्यसलाई चाहिँ त्यो किसिमले चाहिँ एउटा वातावरण बनाउने हो नि त। त्यसो भएपछि महामन्त्रीद्वय हिजो जुन अवस्थामा हुनुहुन्थ्यो अहिले त्यही अवस्थामा हुनुहुन्छ। र अर्को कुरो के हो त भन्दा सरकार र पार्टी भन्ने फरक कुरा हो कि पार्टीकै निर्देशन अनुसारले सरकारले काम गर्नुपर्छ। अब तपाईँले सोध्नु, अब फेरि उल्टै प्रश्न हुनुहुन्छ चल्या छ त भन्नु होला, अब कतिपय परिस्थितिमा त्यो छैन, तर हुन चाहिँ त्यही हो, पार्टीको एजेन्डा, पार्टीको घोषणापत्र होइन, पार्टीको नीति अनि मूल्य र मान्यता सबैलाई समेटेर सरकारले चाहिँ त्यो नीतिलाई चाहिँ सरकारले लागू गर्ने हो। त्यसो भएपछि अब त्यो तयारीमा पनि लाग्नु भएको छ र आवश्यकता अनुसार बोल्नु भएको छ। मलाई के विश्वास छ मेरा महामन्त्री द्वयप्रति भने युवा हुनुहुन्छ, जुझारु हुनुहुन्छ, अध्ययनशील हुनुहुन्छ र भविष्य उज्जवल भविष्य भएका महामन्त्री दुईटै हुनुहुन्छ। त्यसो भएपछि आफ्नो त्यो भविष्यमा पुग्नको लागि पनि उहाँहरूले चाहिँ हिजोको जुन उत्साहका साथ अगाडि बढ्नु भएको थियो त्यसलाई चाहिँ कम गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। र गुमनाम होइन है, उहाँहरू चाहिँ दुवैजना होइन, अलिकति यता व्यस्त चाहिँ हो, यो बैठकको तयारी, प्रतिवेदन लेखन र भावी रणनीति तयार गर्नलाई अलिकति व्यस्त भएर हो।
नेपाली ठिक छ, नेपाली काँग्रेस सरकारमा गए पछाडि नेपाली काँग्रेसका नेता जो भुटानी शरणार्थी प्रकरणमा मुछिनु भएको थियो, केही समय जेल जीवन समेत उहाँले बिताउनु भयो, बालकृष्ण खाँड नेपाली काँग्रेस सरकारमा आउने बित्तिकै झ्यापझुप उहाँ त बाहिर निस्कनुभयो। अझ म निर्दोष छु भनेर अभिव्यक्ति पनि एक दुई ठाउँमा मिडियामा फ्याटफुट बोलिहाल्नुभयो। यो चाहिँ बाघ कराउने र बाख्रो हराउने सँगै भएको हो कि बाघले बाख्रो खाएको हो?
होइन, अब सत्तामा गएकै कारणले भन्दा पनि त्यो त सम्मानित अदालतले गरेको कार्य हो। म के चाहन्छु भन्दा, मलाई के विश्वास छ भन्दा हाम्रो अदालत राजनैतिक प्रभावमा पर्दैन भन्ने मेरो विश्वास हो र पर्न पनि हुँदैन भन्ने मेरो विश्वास हो। त्यसो भएको हुँदा यो कतै राजनीतिक प्रभाव पर्यो कि भन्ने लाग्न सक्छ, तर मैले बुझेसम्म चाहिँ त्यो होइन। उहाँ चाहिँ वास्तवमा जे हुनुपर्थ्यो त्यही भएर उहाँ निस्किनु भएको छ। कहीँ कतै राजनीतिक प्रभावको आधारमा चाहिँ
तपाईँलाई चाहिँ बालकृष्ण खाँड यो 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 भुटानी शरणार्थी प्रकरणमा निर्दोष नै हुन् भन्ने नै लाग्छ?
मैले भन्दिनँ, मैले सुरुमै भनेको छु, सुरुमै त्यही बेलाकै इन्टरभ्यूमा नि मैले भनेको छु, दोषी जोसुकै हुँदा पनि कारबाही हुनुपर्छ। मैले फेसबुकमा स्ट्याटस पनि मैले चाहिँ सुरुमै हालेको छु। यो र उको कुरै छैन, जोसुकै भए नि। किन हो भन्दा
नेपाली काँग्रेस सरकारमा गयो, बालकृष्ण खाँडको सजाय प्रक्रिया सकियो।
यदि दोषी हो भने सकिन हुँदैन,
कस्तो ठ्याक्कै बालकृष्ण खाँडको सजाय सकिने सकिने बेलामा काँग्रेस सरकारमा गएको रहेछ है,
होइन? त्यो यसो हो नि त, सरकारमा नजाँदै नजाँदै परिस्थिति हो।
कस्तो।
यदि दोषी हो भने उम्किन हुँदैन, तर निर्दोष हो भने कहीँ आग्रह पूर्वाग्रहको आधारमा मैले यो वा त्यो कोही भनेन। बालकृष्ण दाई मेरो आदरणीय नेता हुनुहुन्छ होइन, हिजो उहाँलाई नेतै मानेको। यदि दोषी हो भने उम्किन हुँदैन, मेरो आफ्नो पनि मान्यता हो। तर अदालतले जे फैसला गर्यो त्यो फैसलालाई हामी प्रजातन्त्रमा विश्वास गर्नेहरूले स्वतन्त्र न्यायपालिकाकोमा विश्वास गर्छौँ। स्वतन्त्र न्यायपालिकाले जे निर्णय गरेको छ त्यसलाई स्वीकार्नुपर्छ। त्यसो भएपछि हामीले त्यसलाई चाहिँ प्रभावमा परेर बालकृष्ण खाँड उम्कियो भन्ने मलाई विश्वास लाग्दैन।
हस्,
किन भन्दा म न्यायालयप्रति विश्वस्त छु, न्यायालयले कसैको प्रभावमा परेर निर्णय गर्दैन भन्ने मलाई लाग्छ।
ओके। अब नेपाली काँग्रेसका जिम्मेवार नेताहरूले केन्द्रीय समितिको बैठकमा यी गिरिबन्धु जस्ता मुद्दाहरू संसदमा बोलेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई अप्ठ्यारो पर्ने काम नगरियोस् भनेर महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापालाई चाहिँ त्यो व्हिप लगाइयो अरे, त्यहाँ नबोल्न भनेर चाहिँ एउटा ठाडो आदेश समेत आयो रे उहाँहरूभन्दा अलि माथिल्लो वरीयताका नेताहरूबाट भन्ने कुरा सुनिन्छ बाहिर। हुन त तपाईँहरूले पनि केन्द्रीय समितिमा के के भयो भनेर थाहा पाउने कुरा त रहेन, अलि नजिकबाट थाहा त हुन्छ होला, नेताहरूले सेयर गर्छन् होला, केही थाहा पाउनु भएको छ यो विषयमा?
यसो छ,
हुन त नेपाली काँग्रेसले यो विषयमा गिरिबन्धुको इस्यु यो बेलामा नउठाउने भनेर निर्णय नै गर्यो भने नि अनौठो त हामी मान्दैनौँ।
मैले अघि नै भने सरकार र पार्टी फरक कुरा हो। सरकारले आफ्नै हिसाबले काम गर्नुपर्छ, तर पार्टीको घोषणापत्र ती सबैलाई लिएर गर्नुपर्छ, कार्यक्रमहरू लागू गर्ने कुरोमा होइन।
हो।
अब यस्ता कुरामा के हो त भन्दा म सत्तामा गएँ, काङ्ग्रेस सत्तामा गयो, यहाँभित्र भएका विकृति पार्टीले नउठाउने भन्ने चाहिँ हुँदैन है, पार्टीले उठाउनै पर्छ। त्यो त के हो त भन्दा भएका कमी कमजोरीहरू, पार्टीको काम के हो त नि, पार्टीले कहीँ कतै गलत हुँदैछ भने पनि त्यसलाई खबरदारी गर्ने हो। हेर है, तिमीले गलत गरिरहेछौ, तिमी सरकारमा गएर यो गलत गरिरहेछौ भनेर खबरदारी गर्ने हो। भएका कमी कमजोरी भइसकेका गल्तीहरूलाई पनि तिमी चाहिँ सरकारमा छौ, त्यसैले यो कारबाहीलाई अगाडि बढाउनुपर्छ, यस्तो गलत काम हुन दिनु हुँदैन भनेर पार्टीले बोल्ने नै हो। अब
अझै स्पेसिफिक हुनुपर्ने भयो यहाँनिर। तपाईँका पार्टीका नेता पूर्व स्वास्थ्य मन्त्री समेत भइसकेका मोहन बस्नेत, जसलाई अख्तियारले अहिले रेड लिस्टमा राखेको छ, उहाँको नाम अख्तियारको रेड लिस्टमा राखेको छ। यद्यपि अख्तियारसँग डराउनु पर्छ पर्दैन, अख्तियारको रेड लिस्टमा नाम राखेर नेताहरू कतिको डराउँछन् भन्ने कुरा त छर्लङ्ग देखिया छ, वाङ्गै देखिया छ, तर अख्तियारको रेड लिस्टमा त उहाँको नाम छ नि। उहाँले चाहिँ केपी शर्मा ओलीलाई अप्ठ्यारो पार्ने होइन है, यो गिरिबन्धुको विषय लगायतका यी भ्रष्टाचारका विषय चाहिँ त्यहाँ गएर चाहिँ चर्को चर्को बोल्ने होइन भनेर भनेको सुनियो।
मलाई के लाग्दैन भन्दा मोहन दाईले त्यसरी बोल्नै हुँदैन भनेर भन्नुभयो होला भन्ने मलाई लाग्दैन है। किन भन्दा त्यत्तिको बुझेको नेताले पार्टीको तर्फबाट भएका कमी कमजोरीहरूलाई खबरदारी गर्ने काम छोड्नु हुँदैन। त्यो सत्तामा हुँदा पनि र प्रतिपक्षमा हुँदा पनि। हिजो प्रतिपक्षमा हुँदा चाहिँ त्यही कुरा उठाउने होइन, अनि सत्तामा आउने साथ ती सबै कुराहरू क्षम्य हुन्छ भन्ने हुँदैन। त्यसैले भएका विकृतिहरूका विरुद्धमा पार्टीका नेताहरू सबै बोल्नुपर्छ। अब बोल्दै गर्दा कसैलाई अप्ठ्यारो होला, कसैलाई सजिलो होला, होइन। अब तपाईँको
होइन, मैले यहाँनिर मोहन बस्नेतले यो कुरा भन्नुभयो भनेर सोधेको होइन कि भन्नुभयो भन्ने सुनियो, के हो यथार्थ, तपाईँले केही बुझ्नु भएको छ कि भनेर, तपाईँलाई कसैले भनेका छन् कि भनेर मात्रै।
होइन, म त्यही भन्दैछु। अब होइन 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 होइन, अब यसो छ, अब मलाई त्यस्तो विश्वास लाग्दैन। यदि हो भने पनि पार्टीको काम भनेको के हो त भन्दा खबरदारी गर्ने नै हो, सरकारलाई गलत दिशामा हिँड्न नदिने र भएका कमी कमजोरीहरूलाई चाहिँ करेक्सन गरेर जाने, कारवाही गर्ने, अगाडि बढाउने, निर्देशन गर्ने काम पार्टीले गर्छ। त्यसो भएपछि मैले यसमा यति नै भने, अब महामन्त्री द्वयले गरेको काम पार्टीको महामन्त्रीको हैसियतले जे बोल्नु पर्ने थियो त्यो बोल्नु भएको छ। त्यसो भएपछि यसलाई अब कहीँ कतै बोल्दै गर्दा कसलाई अप्ठ्यारो पर्छ, उता अब कुन प्रधानमन्त्रीलाई अप्ठ्यारो पर्ला, यता को मन्त्रीलाई अप्ठ्यारो पर्ला, कहाँ के हुन्छ भनेर चाहिँ एकदमै त्यो पार्टी चुप लागेर बस्नु हुँदैन भएका। किन भन्दा हिजो पब्लिकले जुन अपेक्षा गरेका थिए त्यो अपेक्षा अब विश्वासमा लिनपर्छ जनताले, ए साँच्चै गरे है। अब यो अहिलेको हेर्ने हो भने यो अन्तिम विकल्प हो, योभन्दा अर्को विकल्प छैन।
हस्, अब यो केन्द्रतिरको अन्तिम प्रश्न, जस्तो नेताहरू चाहिँ कोही जनता बेचेको मुद्दामा जेल गइरहेछन्, कोही अख्तियारको रेड लिस्टमा छन्, तपाईँहरूलाई केही जस्तै लाग्दैन है?
त्यसैले
ए नेता हुन् मुछिहाल्छ नि, यसो मुद्दा सुद्धा चल्छ, पछि यसो ट्याकटुक मिलाउँछन् अर्छन्, निर्दोष भएर आइहाल्छन्, नेता त नेतै हुन्, पछि मलाई मन्त्री बनाउने तिनै हुन्, पछि मलाई केन्द्रीय समितिमा लाने तिनै हुन् भनेर तपाईँहरूलाई सम्मान गर्न बाध्य। मोहन बस्नेत जस्ता जसले अख्तियारले रेड लिस्टमा राखेको छ, तपाईँले मेरो नेता म सम्मान गर्छु भनेर भन्नुभयो,
हो, होइन होइन, अब यसो छ के, होइन होइन,
केही जस्तै लाग्दैन है? भ्रष्टाचारमा मुछिनु, जनता बेचेको केसमा जेल जानु केही जस्तै लाग्दैन।
यसो छ, त्यो सुन्नुहोस्, व्यक्तिगत रूपमा सम्मान गर्ने कुरोलाई यसलाई अन्यथा लिनु हुँदैन। हाम्रो संस्कार पनि हो, हाम्रो परम्परादेखि हाम्रो संस्कार हो। बाटोमा हिँड्दै गरेको बटुवालाई पनि साइनो लाएर उमेर हेरेर के साइनो लाउनु पर्ने हो, म आउँदैछु, म त्यहीँनिर आउँदैछु।
तपाईँले मोहन बस्नेतलाई गर्ने सम्मान त्यस्तै हो, ठ्याक्कै त्यस्तै हो।
त्यो गर्ने हाम्रो संस्कार हो।
हो हो।
त्यसमा पनि मोहन बस्नेत दाई जो आफैमा पार्टीको एउटा लिडर पनि हुनुहुन्छ होइन, अब ठिक छ, त्यो भोलि टुङ्गो लाग्यो र उहाँ दोषी देखिँदै गर्दा अब त्यति बेला चाहिँ पार्टीले विचार गर्ने कुरा हो। नै भने अब कसैबाट चाहिँ अहिले त कस्तो भएको छ भन्दा
तपाईँको पार्टीले कहाँ विचार गर्छ? बालकृष्ण खाँणलाई पार्टीले कारवाही गर्यो, गर्न सक्यो,
किन होइन होइन, यसो हो नि त, यदि होइन यदि जसरी अदालतले जुन हिसाबले अहिले छोड्यो त्यही परिस्थिति हो भन्ने पार्टीलाई थाहा थियो।
निलम्बन समेत गर्न सक्यो।
त्यसो भएपछि
ए न्याय के हो पहिले थाहा थियो।
होइन होइन, किन त्यो न्याय के हो भन्दा नि उहाँले गरेको के हो, गरे हो कि होइन भन्ने कुरो त तपाईँको के हो त भन्दा कम्तीमा पनि अहिले त लेमेनले पनि बुझ्ने परिस्थिति बनिरहेछ क्या, लेमेनले पनि बुझ्न पर्ने परिस्थिति छ।
त्यसो भने कागज चबाएर किन निल्नु पर्यो? निर्दोषले कागज चबाएर निल्छ? निर्दोषले कागज चबाएर निल्छ?
अब त्यो कागज चपाएर निल्या हो कि होइन थाहा छैन मलाई होइन।
भोक लाग्यो होला, खानुभयो होला।
त्यसो भएपछि मैले फेरि पनि भन्छु, दोषी हो भने
आदरणीय दाईले, तपाईँको भाषा बोलौँ, आदरणीय दाईले भोक लाग्यो होला, खानुभयो, नुन साइडमा भएको भए चटनीको रूपमा नुन पनि खानुहुन्थ्यो होला भन्ने होला होइन जवाफ चाहिँ?
होइन होइन, मैले त्यो पनि भनिनँ। मैले के मात्रै भने भन्दा सम्मानित अदालतले जे गर्यो हामीले अदालतको निर्णयलाई स्वागत गऱ्यौँ, सम्मान गऱ्यौँ।
उहाँ
यदि दोषी भएको भए, यदि साँच्चै नै उहाँ दोषी भएको भए कारवाही गर्नुपर्छ भनेर लाग्ने हामी नै हो।
तपाईँको पार्टीको विधानमा आरोप लागे पछाडि निलम्बन हुने भनेर लेखाएको छ कि छैन?
त्यसो भएपछि यसो छ, प्रकृति हेरेर छ कुन होइन, पढाएको छु मात्रै होइन, पढाउँछु पनि विधान मैले होइन।
पढ्नु भएको छ कि छैन नेपाली कङ्ग्रेसको विधान?
त्यसो भएपछि प्रकृति
जनता बेचेको मुद्दा, जनता बेचेको नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने, जनता बेच्ने, जनता बेचुवा आरोप लागेको छ, निलम्बन गर्नुपर्छ कि पर्दैन विधान अनुसार?
गरेको भए हुन्थ्यो पार्टीले त्यो, किन भन्दा अब पर्थ्यो।
विधान अनुसार गर्नुपर्छ कि पर्दैन?
त्यो के हुन्थ्यो भन्दा उहाँ त स्वत अब अदालतले
पर्खनुहोस् न महामन्त्रीज्यू, तपाईँ पार्टीको विधान पढाउँछु पनि भन्नुभयो। नेपाली कङ्ग्रेसको विधान अनुसार बालकृष्ण खाँणलाई जे आरोप लाग्यो त्यो आरोपका आधारमा उहाँलाई निलम्बन पार्टीले गर्नु पर्थ्यो कि पर्थेन?
होइन निलम्बन गरेको भए पनि हुन्थ्यो। किन म एकैछिन पख्नुहोस्, म आउँछु, पर्थ्यो पर्थ्यो होइन, पर्थ्यो।
विधानमा लेखेको कुरा बोल्नुहोस् न, तपाईँले राजनीति नजोगाउनुहोस् क्या। पर्थ्यो, पर्थ्यो।
अब त्यसलाई के हुन्थ्यो भन्दा निलम्बनै भएको भए पनि अब पछि अदालतले चाहिँ उहाँलाई चाहिँ छोडिसक्यो, बुझेँ।
मैले निष्कासन भन्ने शब्द प्रयोग गरेको छैन, निलम्बन भनेको
निलम्बन मैले पनि निलम्बनकै कुरा गरेँ, पार्टीबाट कारवाही गर्ने, सदस्यता खारेज गर्ने कुरा मैले नि गरेको छैन।
हो। हो
त्यसो गरेको भए के हुन्थ्यो भन्दा पछि अदालतबाट जुन हिसाबले आउनुभयो उहाँ स्वत त्यो निलम्बन फुकुवा हुने परिस्थिति हुन्थ्यो।
हो, फुकुवा हुन्थ्यो। हो,
त्यो चाहिँ कहीँ न कहीँ हामी चाहिँ अल्मलिने परिस्थिति भएको हो।
चुक्नु भएको हो, नेपाली काँग्रेस चुकेको हो।
त्यो भएको हो।
अब प्रदेश झरौँ। गण्डकी प्रदेशको सरकारमा अहिले तपाईँहरूसँग स्पष्ट बहुमत छ, छ नि?
छ।
छ। केन्द्रमा सत्ता समीकरण फेरबदल भयो, एमालेलाई घुसाउनु परेको छ, नघुसै भएको छैन। यही कुरामा अल्मलिएर प्रदेशका मन्त्रीले काम गर्न पाएका छैनन्। मेरो मन्त्रालय कुन पर्ने हो भागमा भन्ने अलमल भइरहेको परिस्थिति छ, एक्टिभली काम गर्न मिलेको छैन। मुख्यमन्त्री पोखरा र काठमाडौँ गर्दैमा व्यस्त हुनुहुन्छ, जनताका काम कसैले गरेका छैनन्, सरकारै कसरी बनाउने भन्ने कुरामा अल्मलिएर यत्रो लामो समय बित्यो। एमाले सरकारमा घुस्नै पर्नेछ। यो अन्यलताको बीचमा जनताका काम नगरेका जनप्रतिनिधिहरूले, जनताका काम नगरेका मुख्यमन्त्रीले, जनताका काम नगरेका मन्त्रीहरूले, गाडी मात्रै चढेका मन्त्रीहरूले तलब खान हुन्छ कि हुँदैन? पाप लाग्छ कि लाग्दैन?
कामै नगरिकन खान चाहिँ हुँदैन।
काम गरेका छन् अहिले। उद्घाटन गर्ने बाहेक
कामै गरेका छैनन् भनेर पनि मैले भन्न सक्दिनँ।
कर्मचारीले आएर कर्मचारीले लिएर आएको फाइलमा मन्त्रीज्यू यहाँ साइन गर्नु पर्यो भनेर भनेका ठाउँ यसो साइन गर्ने बाहेक कहीँ जनताकोमा पुगेका छन्? यत्रो बाढी पहिरो आयो, यत्रो विपदको समय आयो, कोही मन्त्री कोही मुख्यमन्त्री जनताको समस्या एड्रेस गर्नतर्फ लागे?
यसो छ, कति
जनता कहाँ कोही पुगे? नआत्तिनुहोस् हामी छौँ भने भनेन।
कति
सरकार कसरी बनाउने, मन्त्रालयको सङ्ख्या कसरी बढाउने, कसको भागमा कुन पार्ने, कसरी खाने भन्ने बाहेक गण्डकी प्रदेश सरकारमा अहिले केही भएको देख्नुहुन्छ?
होइन, यसो छ, कामै नभएको चाहिँ होइन, काम भएको छ। किन हो भन्दा म तपाईँलाई कसरी अनुरोध गरौँ भने बजेट आयो, बजेट आइसकेपछि बजेट पास भयो र अब यो बिचमा चाहिँ कार्यविधि बनाउने के गर्ने काममा लाग्ने हो। यो खास गरेर यो साउनको महिना चाहिँ त्यसैमा व्यस्त हुने हो मन्त्रालय चाहिँ होइन। अब यदि छिटो काम गर्ने हो भने यो महिनाभित्रमा सबै कार्यविधिहरू बनाउने र भदौबाट चाहिँ काम सुरु गर्ने गरी चाहिँ जानुपर्छ। मलाई लाग्छ त्यही काम अहिले त्यही काम गर्नु भएको छ होला भन्ने मलाई लाग्छ।
हो, खोइ त कार्यविधिको काम सुरु भएको।
यो बिचमा म पनि पोखरा थिइनँ।
केही मन्त्रालयमा मन्त्री नै छैनन्। मुख्यमन्त्रीज्यूले केही मन्त्रालय आफैले लिनुभएको छ, मुख्यमन्त्रीज्यूले पोखरा काठमाडौँ गर्दैको व्यस्त छ।
होइन,
अहिले फोन गर्नुहोस् त, मुख्यमन्त्रीज्यू काठमाडौँ हुनुहुन्छ
यसो छ, काठमाडौँ पनि अब त्यसमा पनि आउँछु म। सरकार भनेको मन्त्री मात्रै होइन, आन्तरिक काम गर्नको लागि सचिवजीहरू हुनुहुन्छ, उपसचिवजीहरू हुनुहुन्छ, अरू कर्मचारी साथीहरू हुनुहुन्छ होइन। त्यो स्थायी सरकार छ हामीसँग, त्यो स्थायी सरकारले चाहिँ आफ्नो काम गर्नुपर्ने काम गरिरहेछ। मन्त्री
भनेको कर्मचारीहरूले काम गरिरहेछन् भन्नुभएको।
होइन होइन भन्न खोजेको हो कर्मचारी हो त, आखिरी त्यो त गर्ने त कहीँ न कहीँ हो नि त।
स्थायी सरकार भनेको के हो त?
त्यसो भएपछि जस्तै अघि भन्नुभयो मुख्यमन्त्रीसित यही केही मन्त्रालयहरू यसरी बसिरहेछ भन्नुभयो नि त।
हो हो हो
मुख्यमन्त्री हुँदा पनि त त्यो त मन्त्रालय त छ नि त, काम भइरहेछ, मन्त्रीहरूले पनि काम गर्नुभएको छ भन्ने मलाई।
छ।
यद्यपि म यो बिचमा झन्डै एक महिना चाहिँ म बाहिर भएँ, पोखरा थिइनँ, आजै आएँ, आजै आइपुगेँ, तपाईँले आजै चाहिँ बोलाइहाल्नुभयो होइन, खुसी पनि लाग्यो।
हो हो
कामै भएको छैन होइन, हो जति पुग्नु पर्ने हो कमी भएको होला, त्यो जति हुनुपर्थ्यो, जति दौडधुप गर्नु पर्थ्यो, जति जनताको समस्या बुझ्नु पर्थ्यो त्यो कमी भएको होला। यो परिस्थिति अन्यलको परिस्थितिले काम गर्ने वातावरण पनि बन्दैन। तपाईँले अघि भने ठिकै हो, मन्त्रालय कुन पर्ने हो होइन, अब सचिवहरूले काम गर्ने कुरोमा नि भोलि कुन मन्त्री आउने हो, उसको स्वभाव कस्तो छ, उसले के भन्ने हो, काम सुरु गर्ने कि नगर्ने, त्यो अन्यलमा भएको छ।
हो हो हो।
अब कारण के हो त भन्दा त्यसको लागि हो
यो बेलामा सचिवहरू पर्यटन विधामा हिँडेका छन्, कता कता घुम्न गएका छन्।
अब त्यो कारण के हो त भन्दा हामीले सङ्घीयताको सङ्घीयता चाहिँ लागू गऱ्यौँ, हामीले अभ्यास गरेनौँ कि। जस्तै म तपाईँलाई भनौँ, हरेक पार्टीको प्रदेश स्तरीय कार्य समिति छ नि त होइन, त्यही अन्तर्गत यही प्रदेश अन्तर्गतको मन्त्रालयहरू हो, सरकार हो नि त त्यो।
हो
यो सरकार बनाउनको लागि केन्द्रको मुख ताक्न नपर्ने परिस्थिति यो प्रदेशले नै आवश्यकता अनुसार केन्द्रमा के हुन्छ भन्नेसित जाने भन्दा पनि यो प्रदेशको आवश्यकता के हो, यहाँको संस्थागत रूपमा यहाँको संसदको अवस्था कस्तो हो र कोसँग मिलेर जाने, कसलाई लिएर जाने सरकारमा, कसलाई नलाने, कसलाई मन्त्री बनाउने, कसलाई मन्त्री नबनाउने भन्ने कुरो प्रदेश कार्य समितिको अधिकार क्षेत्रभित्र पर्नुपर्छ। त्यो भयो भने के हुन्थ्यो त भन्दा यहाँबाट काठमाडौँ धाउनुपर्ने परिस्थिति हुन्थेन नि त। हामी यहीँ पोखरामै बसेर होइन यहीँ छलफल गर्थ्यौँ र कसलाई पठाउने कसलाई नपठाउने भन्ने प्रदेश कार्य समिति अनि संसदीय दल बसेर निर्णय गर्थ्यो होइन।
हो हो हो
त्यो चाहिँ भएन। अब कहिले कहिले अलिकति कस्तो लाग्छ भन्दा अब यो नभन्दा पनि हुन्छ मैले, तर मन्त्रीमण्डल बनिसकेका हुन्छ, पार्टीको कार्य समितिलाई चाहिँ थाहै हुँदैन, होइन?
थाहै हुँदैन।
त्यो परिस्थिति चाहिँ किन बनिरहेछ भन्दा
एकदम एकदम फ्याक्ट स्पष्ट रूपमा भन्ने हो भने तपाईँलाई अहिलेको समयमा गण्डकी प्रदेशको सरकार कसरी बन्दैछ भन्ने कुरा तपाईँलाई थाहा छ?
हो, मैले अघि नै भने नि त, अब के हुने भयो त?
थाहा पाउनु पर्यो भने कति सङ्घर्ष गर्नुपर्छ?
हो, थाहा पाउनलाई अब केन्द्रीय नेताहरूलाई सोध्नुपर्ने परिस्थिति, होइन? कसरी बन्दैछ, कसलाई पठाउँदैछौ भन्नुपर्ने परिस्थिति, होइन? मुख्यमन्त्रीलाई चाहिँ के गर्दै हुनुहुन्छ भनेर सोध्नुपर्ने परिस्थिति छ। त्यो भने के हो त भन्दा सङ्घीयताको राम्रो अभ्यास हुन सकेन। केन्द्रले अहिले पनि सबै अधिकार आफैले लिने र मन्त्रीमण्डल बनाउने काममा चाहिँ आफै अग्रसर हुने, आफैले तोकेका, केन्द्रले तोकेका मान्छे मन्त्री हुने त्यो परिस्थिति छ नि। त्यो परिस्थितिको जबसम्म अन्त्य हुँदैन यो प्रदेश सरकार चाहिँ जहिले पनि यस्तै अन्यलग्रस्त हुने।
अब नेपाली कङ्ग्रेसको आधिकारिक धारणा चाहिँ यो समयमा चाहिँ मन्त्रालयको सङ्ख्या बढ्ने भो स्पष्ट देखिन्छ। नेपाली कङ्ग्रेसको अडान चाहिँ राजीव गुरुङलाई र फणिन्द्र देवकोटा यी दुईजना सांसदहरूलाई चाहिँ अहिलेको समयमा क्याबिनेट बाहिर राख्न नचाहेको जस्तो देखिन्छ। यो स्पष्ट रूपमा मुख्यमन्त्रीले भनिरहेको कुरा पनि हो। र अब यो बीचमा नेकपा एमालेलाई सरकारमा ल्याउने हो भने मन्त्रालयको सङ्ख्या त बढ्ने भयो। मन्त्रालयको सङ्ख्या बढ्न हुन्छ हुँदैन अथवा के हुनुपर्छ? एमाले सरकारमा नआए पनि हुन्छ कि के हुन्छ?
होइन, अब एमाले सरकारमा नआए पनि हुन्छ भनेर मैले भन्दिनँ, किन भन्दा एक किसिमको सङ्घमा गठबन्धन भएको छ। समर्थन पार्टीलाई समर्थन गर्ने त्यति बेला समर्थन गर्नेहरूलाई पनि त मन्त्री दिने त गरिरहेको छौँ नि त। अहिले हाम्रो समीकरण भने के हो त भन्दा काङ्ग्रेस र एमाले र त्यो काङ्ग्रेस र एमालेको बन्ने सरकारलाई चाहिँ स्वतन्त्र र नेसपाले चाहिँ पार्टीले हामीलाई सहयोग गरिरहेछ।
हो। हो।
केन्द्रमा पनि त हामीले देखाएको छौँ नि त, साना दल बहुमत पुग्दा पुग्दै पनि साना दललाई समेत ल्याएर समर्थन गरे भनेको आधारमा मन्त्री बनाएको त हामीले देखिरहेछौँ नि त, होइन?
हो। हो। हो।
हो, त्यही परिस्थिति हो अहिले यहाँको। हाम्रो परिस्थिति भनेको उनीहरूले हिजो के गरे कसो गरे होइन, उहाँहरूले चाहिँ जस्तै फणिन्द्रजीको पार्टीले अहिलेको सरकारलाई, त्यो एमाले काङ्ग्रेसको सरकारलाई समर्थन गरिरहेको अवस्था छ, अनि स्वतन्त्रले पनि अहिलेको सरकारलाई चाहिँ समर्थन गरेको अवस्था छ। संस्थागत रूपमा उहाँहरूले समर्थन गर्ने भएपछि उहाँहरूले मन्त्री पाउने परिस्थिति हो। किन हो भन्दा ए हाम्रो पुग्छ क्यारे, तिमीहरूको समर्थनै चाहिँदैन, दल के अरे विश्वासको मत त माग्नुपर्ने परिस्थिति होइन। अनि उहाँहरूले हामी समर्थन गर्दै गर्छौँ, हिजो पनि गरियो, यो सरकारलाई पनि हामी समर्थन गर्छौँ भनिरहेको बेलामा तिम्रो सहयोग चाहिँदैन भनेर भन्न कसैले पनि, त्यो कङ्ग्रेसले नि भन्न हुँदैन र तिम्रो सहयोग चाहिँदैन अब भनेर चाहिँ एमाले नि भन्न हुँदैन हो।
ठिक छ, त्यो दुईजना सांसदको विषयमा त स्पष्ट छ।
अब म आउँछु,
एमालेको सन्दर्भमा चाहिँ अब एमालेलाई कतिवटा मन्त्रालय दिने, सातमा सीमित गराएर यो सरकार सञ्चालन गर्न सक्छ त नेपाली कङ्ग्रेसले?
यसो छ, अब कहिलेकाहीँ सरकार सञ्चालन गर्न आवश्यक सबै कुरो अप्ठ्यारोमा सरकारलाई पनि पार्न हुँदैन पार्टीले। म आउँछु तपाईँले भन्न खोजेको कुरोमा। हामीले अप्ठ्यारै पारेर सरकारलाई एकदमै अङ्कुश लाएर योभन्दा दायाँ बायाँ गर्न पाउँदैन भन्न नि हुँदैन। किन भन्दा काम गर्ने सरकारले हो, मुख्यमन्त्रीले हो। मुख्यमन्त्रीलाई के गर्दा सहज हुन्छ त्यो वातावरण बनाइदिने पनि पार्टीको काम हो, त्यो हाम्रो काम हो, होइन? त्यसैले मुख्यमन्त्रीलाई काम गर्न के गर्दा सहज हुन्छ हामी त्यो सहजीकरण गर्न तयार छौँ। तर अघि भने जस्तै मन्त्रालय नै बढाएर मात्रै समस्याको समाधान होइन, सबै सांसदहरू मन्त्री बन्ने त होइन। त्यसो भएपछि गर्न के सकिन्छ भन्दा जे मौजुदा मन्त्रीमण्डल छ, सरकारको छ, जति सदस्य छ, मन्त्रालय थप्ने होइन, मन्त्रीको सङ्ख्या घटाउने हो। एमालेबाट सङ्ख्या घटाउने, काङ्ग्रेसबाट सङ्ख्या घटाउने। सङ्ख्या घटाएपछि त्यही भित्र सीमित गरेर लाँदा हुँदैन र। त्यसो भएपछि हरेकलाई चित्त बुझाउने भन्ने कुरा होइन कि चित्त बुझ्दै बुझ्दैन। खोइ त म त मन्त्री नभएर नि भयो, पहिलो मान्छे हो घोषणा गर्ने, म मन्त्री खान्न भनेर विज्ञप्ति निकाल्ने मान्छे हो, होइन?
तपाईँलाई चाहिएकै थिएन, भाइ मुख्यमन्त्री हुन पाउनु भएको थियो, भाइस मुख्यमन्त्री।
नभए नि हो, नभए नि भयो, होइन? त्यो पनि थिएन, होइन? त्यो पनि बाहिरबाट हेर्दा हिजो उहाँ सभापति हुँदादेखिको म कार्यालय सचिव हुँदै जुन हिसाबले आएँ, मेरो आदरणीय नेता पनि हो, होइन? त्यो हिसाबले बाहिरबाट हेर्दा ओहो ल किशनचन्द्र र विष्णु भन्ने थियो। तर मैले कहिले पनि हस्तक्षेप गरिनँ। एउटा कुरा एकदम क्लियर छ, मैले हस्तक्षेप गरिनँ। जहाँनिर उहाँहरूले यो अलिकति हस्तक्षेप भयो, केही केही राम्रा कुरामा अहिले भन्दिनँ, केही कुराहरूमा चाहिँ जुन कुरो गर्नुहुन्थेन त्यसमा चाहिँ गरेँ मैले, यो गर्नु हुँदैन है भने। किन भन्दा म पार्टीको एउटा लिडर पनि त थिएँ त्यति बेला, म त पार्टीको जिल्ला सभापति पनि थिएँ होइन, प्रदेश कार्य समिति थिएन। त्यसो भएपछि जुन हिसाबले बाहिरबाट हेर्दा ओहो यो मन्त्रालय त ठ्याक्कै मुख्यमन्त्रीको कार्यालय त यसैले चलाएको छ कि भन्ने लाग्न सक्छ, तर त्यो यथार्थमा त्यो होइन। मैले आफूले आवश्यकता अनुसार सुझाव दिने काम बाहेक हस्तक्षेप मैले कहीँनिर पनि गरिनँ। र उहाँ मुख्यमन्त्री हुनुभयो त्यसकारण मैले यो फाइदा भयो, मैले यो फाइदा भयो भनेको के हो त भन्दा व्यक्तिगत त मैले अहिलेसम्म कहीँ नै एउटा पनि फाइदै ल्याएको छैन, अहिलेसम्म छैन। त्यो एकदम म आफू खुला हिसाबले भनेको छु होइन, त्यो बहस गर्न तयार छु म। संस्थागत रूपमा मेरो प्रदेशमा हुने थप बजेटहरू उहाँ मुख्यमन्त्री हुँदा मैले लानुपर्छ, मेरो अधिकार हो भनेर म आफूले पनि त्यो प्रयत्न पनि गरिनँ। किन भन्दा उहाँ सबैको साझा हो, सबै निर्वाचन क्षेत्र उत्तिकै हो। मेरो निर्वाचन क्षेत्रमा मैले जति विकास लानुपर्छ अन्त त्योभन्दा अझै समस्या हुनसक्छ, मैले त्यो पनि गरिनँ। त्यति बेलाको बजेट किताब हेरियो, पुस्तिका हेरियो भने पनि थाहा हुन्छ। त्यसैले म त्यो हिसाबले होइन, मैले तपाईँलाई भनौँ त्यति बेला मैले प्रसङ्ग यति मात्रै छोड्छु।
यो प्लिज
के भयो भन्दा मन्त्री बन्नको लागि हानाथाप भयो, सबैलाई मन्त्री चाहिएको थियो होइन। अनि मैले त्यो देखेपछि, त्यो कचिङ्गल देखेपछि यो चाहिँ बेकार हो, यो कचिङ्गलमा चाहिँ म फस्न हुँदैन भन्ने लाग्यो। मैले चाहिँ मेरो दिमागले त्यो सोच्यो, मैले तुरुन्तै म मन्त्री बन्दिनँ भनेर मैले सुरुमै गीत जारी गरेँ।
हस्। अब यो अहिलेको समयको भनेको मन्त्रालयको सङ्ख्या नबढाउँदै ठिक हुन्छ भन्ने धारणा हो भन्नुभयो।
हो, मन्त्री घटाउने होइन, जति जति अपेक्षा गरेको छ नि त, कोटा घटाइदिए भइहाल्यो त।
मन्त्रीको कोटा घटाउने, मन्त्री कोटा घटाउने,
काङ्ग्रेसको र एमालेको पाउने कोटा घटाइदिए भइगयो नि त।
ठिक छ, ठिक छ। अब अहिलेको समयमा गण्डकी प्रदेशको नेपाली कङ्ग्रेसको प्रदेश समितिका सभापति महामन्त्रीहरू चाहिँ पार्टीमा के काम पर्ला, को आउला भनेर कुरेर बसेको देखिन्छ। हेर्नुहोस्, सुनसान छ पार्टीको। अब यतिको प्रदेश लेभलका नेताहरू होइन भएको ठाउँमा यसो पार्टीका एक दुईजना कार्यकर्ता आउने, दुई चारजनाको माहौल पार्टी कार्यालयमा देखिनु स्वाभाविक हो। अब यसलाई अलि अलि नमिठो शब्द प्रयोग गर्ने हो भने प्रदेश कमिटीका सभापति महामन्त्रीहरू चाहिँ माखा धबाएर बसेका छन्। ल प्रदेश सरकार कसरी चलाउने हो भनेर संसदीय दलका नेता, संसदीय दलका उपनेताहरू काठमाडौँ पोखरा धाको धाइ छन्।
एउटा यो कस्तो पनि हो भने थोरै पार्टीभित्रको मर्यादा क्रमले पनि अलिकति अप्ठ्यारो पारेको छ। मैले सुरुमै म जिल्लामै काम गर्दै मैले केन्द्रमा पनि, अब यो प्रदेशको त्यो अवधारणा थिएन त्यति बेला, मलाई क्षेत्रीय कार्य समिति चाहिँ जिल्ला कार्य समितिको पदाधिकारी पछि मर्यादा क्रममा हुनुपर्छ भन्ने मलाई लागेर मैले धेरै पटक त्यो सुझाव पनि दिएको थिएँ। किनभने एउटा निर्वाचन क्षेत्रबाट 3-4 जना जिल्ला सदस्य हुन्छ, क्षेत्रीय सभापति एउटा हुन्छ होइन। अनि त्यो जिल्ला सदस्य क्षेत्रीय सभापतिभन्दा माथि भएपछि न ती जिल्ला सदस्यलाई उसले काम अराउन सक्छ, अनि न उनीहरूले चाहिँ त्यो सभापतिलाई टेर्ने भयो। त्यसो भएपछि सङ्गठनमा घाटा भएपछि मैले त्यति बेलै पनि पदाधिकारी पछि क्षेत्रीय सभापति हुनुपर्छ भनेको थिएँ।
अब ठ्याक्कै यो प्रदेशमा पनि लगभग त्यस
हो, प्रदेशको समस्या पनि त्यही हो। के हो त भन्दा प्रदेशभरि थुप्रै केन्द्रीय सदस्यहरू हुनुहुन्छ, प्रदेश सभापति एउटा हुन्छ। त्यसो भएपछि मर्यादा क्रमको कारणले पनि के भयो त भन्दा केन्द्रीय सदस्यभन्दा केन्द्रीय सदस्यहरू मुख्यमन्त्री बन्ने, अघिल्लो पटक कृष्णचन्द्र केन्द्रीय सदस्य हुनुहुन्थ्यो, अहिले पनि केन्द्रीय सदस्यहरू मुख्यमन्त्री बन्ने, अनि प्रदेश सभापति त्यो मुख्यमन्त्री केन्द्रीय सदस्यभन्दा तल हुने भएपछि त्यसले पनि कहीँ न कहीँ मार पारिरहेछ के समस्या भएको छ, सङ्गठनलाई पनि गाह्रो छ।
मर्यादा क्रम मिला छैन।
हो, त्यसैले हुन के पर्छ, को अहिले सुकरात दाई हुनुहुन्छ भनेर मैले भनेको छैन, भोलि जोसुकै हुनसक्छ। त्यो भइदियो भने के हुन्छ भन्दा सभापतिमा आउने मान्छे नि सिनियर मान्छे आउँछ र उसले केन्द्रीय सदस्यहरूलाई त जिम्मेवारी दिन नि सक्ने हैसियत राख्छ कि यो प्रदेशभित्रका केन्द्रीय सदस्यहरूलाई जिम्मेवारी मर्यादा क्रममा ऊ माथि भयो भने जिम्मेवारी दिन नि सक्छ। यति धेरै केन्द्रीय सदस्यहरू हुनुहुन्छ।
होइन, सक्षम केन्द्रीय सदस्यहरू हुनुहुन्छ, योग्य केन्द्रीय सदस्यहरू हुनुहुन्छ, हरेक जिल्लामा गएर चाहिँ काम गर्न सक्ने अवस्था छ, तर हामीले चाहिँ उहाँहरूलाई परिचालन गर्न सकिएको छैन। केन्द्रीय सदस्यहरूलाई चाहिँ खाइरहेछ, थाहा छ हामीलाई त्यो यो केन्द्रीय सदस्य त्यो जिल्लामा गयो भने सङ्गठन राम्रो हुन्छ भन्ने हामीलाई थाहा छ, तर हामीले चाहिँ उहाँहरूलाई चाहिँ अनुरोध गर्न सक्दैनौँ, हामीले चाहिँ उहाँहरूलाई पठाउन सक्दैनौँ। त्यसो भएपछि कम्तीमा नि प्रदेश सभापति मर्यादा क्रमले अलिकति माथि भइदिने हो भने यी सबै कुराहरू चाहिँ तलै टुङ्गिन्छ भन्ने मलाई लाग्छ र यसको त अन्त्य गर्नुपर्छ।
हस्,
जोसुकै भए पनि हरेक कुरालाई चाहिँ केन्द्रलाई मुख ताक्ने परिस्थितिको अन्त्य गरेर प्रदेश कार्य समितिमै यो प्रदेश सरकार सञ्चालनको लागि जिम्मा दिनुपर्छ।
भनेको यहाँनिर स्पष्ट प्रदेश कार्य समितिले अथवा प्रदेश सभापतिले केन्द्रीय सदस्यलाई परिचालन गर्न सकेको छैन, काम लगाउन सकेको छैन, त्यस कारणले गर्दा यो समस्या आइरहेछ। कङ्ग्रेसभित्र पनि सङ्घीयता लागू भएको छैन।
अब छैन, त्यसमा त हामी ढुक्कै छौँ, मैले पहिला पनि भनेको छु।
हस्
अब हामी अघि तपाईँले भने जस्तै काम गर्ने कुरोमा के हो त भन्दा प्रदेश कार्य समितिले नीति निर्माण गर्ने हो, अनुगमन गर्ने हो, होइन? आफ्नै भूगोल छैन प्रदेश कार्य समितिको, त्यसैले हामीले गर्ने काम चाहिँ गरिरहेछौँ, होइन? अनुगमन गर्ने काम गरेका छौँ, प्रतिवेदन माग्ने काम गरेका छौँ, केन्द्रमा पठाउने काम गरेका छौँ, होइन? अब कहाँ के भइरहेछ भनेको छौँ, नीति बनाइरहेछौँ, होइन? यो काममा चाहिँ हामी लागिरहेछौँ। प्रदेश कार्य समिति पनि यत्तिकै सुस्त चुस्त के अरे सुस्ताएर बसेको चाहिँ छैन।
हस्, सकौँ अन्तर्वार्ता।
हुन्छ हुन्छ, हस् हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, समय संवादको लागि तपाईँलाई धन्यवाद। हस्, आदरणीय दर्शकवृन्द, यो थियो संवाद नेपाली काँग्रेस गण्डकी प्रदेश का महामन्त्री विष्णु प्रसाद लामिछानेसँगको। उहाँसँग हामीले पछिल्लो समयको यो गण्डकी प्रदेशको सरकार कसरी बन्छ, केन्द्रमा नेपाली कङ्ग्रेसको उपस्थिति अथवा भनौँ त्यसमा संसदमा नेपाली कङ्ग्रेसका महामन्त्रीद्वय विश्वप्रकाश शर्मा र गगन थापाको उपस्थिति र प्रस्तुतिको विषयमा र केही नेताहरू नेपाली कङ्ग्रेसका शीर्ष नेताहरू बालकृष्ण खाँड, मोहन बस्नेत लगायतका केही विषयवस्तुहरूमा केन्द्रित रहेर संवाद गऱ्यौँ। के नेपाली कङ्ग्रेसमा सङ्घीयता आयो? नेपाली कङ्ग्रेसको प्रदेश कमिटीले, प्रदेश समितिले प्रदेश सरकार सञ्चालनमा कोही कतै केही भूमिका निर्वाह गर्न सक्छ? यहाँनिर हस्तक्षेपै भन्ने शब्द त प्रयोग नगरौँ। नमस्कार, सकियो संवाद। Brought to you by Nature's Way Resort, Goldhunga, Kathmandu. Immerse yourself in beautiful scene, luxurious accommodation and unforgettable moments with your special one. Nature's Way. Enjoy your stay.